के तपाईहरु छोटो अनि सजिलो ट्रेकिङ जाने सोचिराख्नु भएको छ? यदि छ भने यो भिडियो तपाईहरुको लागि। कास्की जिल्लामा रहेको खुमाई डाँडा, यहाँसम्म पुग्नलाई मात्र 3 दिन अनि 5000 रुपैयाँ लाग्नेछ। डे 1 मा म काठमाडौँदेखि पोखरासम्म गएँ र 1 नाइट पोखरा लेक साइडमा बसेँ। डे 2 मा बिहानै करिब 6 बजेतिर हरिचोकतर्फ लागे, जहाँबाट घाचोक हुँदै सरीपाखासम्म जाने सेयरिङ जिप पाउँछ। म अलि ढिलो पुगेको हुनाले करिब 8:30 तिर घाचोकसम्म लोकल बसमा गएँ। करिब 9:45 तिर घाचोकबाट ट्रेकिङ सुरु गर्छु। केही बेर हिँडिसकेपछि जंगलको बाटो स्टार्ट हुन्छ। जंगलमा म एकल यात्रीको सहयात्री बन्न दुईवटा कुकुरहरू म सँगसँगै तल घाचोकबाट सँगै आउँछन्। बाटोमा हरियाली दृश्य अवलोकन गर्दै सरीपाखा चिचिम्ले हुँदै करिब 4 बजेतिर म रेस्ट पोइन्ट पुग्छु। रेस्ट पोइन्टमा मिठो चिया पिएर रेस्ट पोइन्टका दुई दाईहरूसँगै 5 बजेतिर खुमाई डाँडातर्फ लाग्छौँ। रेस्ट पोइन्टदेखि खुमाई डाँडाको बाटो चाहिँ अहिलेसम्मकै ठाडै उकालो अनि अप्ठ्यारो थियो। करिब 6:30 तिर हामी खुमाई डाँडा पुग्छौँ। डे 3 मा बिहानै 4 बजे उठेर सनराइज भ्यू हेर्न म र अर्को होटलमा बसिरहेका साथीहरूसँग कोर्चन डाँडातर्फ लाग्छौँ। करिब 2 घण्टा जति उकालो चढिसकेपछि हामी कोर्चन डाँडा पुग्छौँ। माछापुच्छ्रे, अन्नपूर्ण र मार्दी हिमालको सनराइज भ्यू हेरेर हामी खुमाई डाँडातर्फ फर्किन्छौँ। खुमाई डाँडामा बिहानको नास्ता गरेर करिब 10 बजेतिर हामी खुमाई डाँडाबाट तल झर्छौँ। रेस्ट पोइन्टबाट हामी घाचोकतर्फ नगई सेती गण्डकीको तीरमा रहेको तातोपानीतर्फ लाग्छौँ। यो रुट खासै युज नभएको र पतझड वन भएको हुनाले बाटो निकै नै अप्ठ्यारो थियो। करिब 4 बजेतिर हामी तातोपानी पुग्छौँ। तातोपानीमा नुहाएर हामी पोखरातर्फ लाग्छौँ। म र दुईजना साथी 9 बजेको नाइट बसमा चढेर हामी काठमाडौँ फर्किन्छौँ। Enjoy the short life.